Welcome back to my channel again. This is me Monika Gautam Pokharel. अनि तपाईँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो हेर्ने ब्लग लिएर। साथीहरू, एक हप्तापछि आज शनिबार, आज के मिलेको छ भन्दाखेरि छुट्टी मिलेको छ। अनि साथसाथै मैले दुईटा मेरा छुनुमुनु, यो सबल दादा, यो सुरक्षा पोखरेललाई लिएर आज पनि ब्लग स्टार्ट गरिसकेँ। तपाईँहरूले यिनी दुईटालाई त प्रायः जहिले पनि के गरौँ भनौँ ब्लगमा देखिराख्नु भएको छ। शनिबार भएपछि यिनीहरूको खेल्ने दिन, अनि साथसाथै मलाई आएर ब्लग बनाउनु पर्यो भनेको सुरक्षाले। हेलो ब्युटिफुल पिपुल, तपाईँहरूलाई स्वागत छ हाम्रो ब्लगमा। अनि जति पनि जनाले मेरो ब्लग हेर्दै हुनुहुन्छ साथीहरू, मेरो ब्लग तपाईँहरूलाई कस्तो लाग्छ भनेर प्रतिक्रिया दिनु पर्यो। कहाँनिर म के गर्न सक्छु ब्लगलाई राम्रो बनाउन भनेर भन्नु पर्यो। अनि साथसाथै जति पनि नयाँजना जोडिनु भएको छ उहाँहरूले के गर्नु पर्यो भन्दा त सब्सक्राइब गर्नु पर्यो साथीहरू। भन भाइ,
सब्सक्राइब गर्नु पर्यो साथीहरू।
यत्रो दुईटा साना साना पुन्तुरे छोराछोरीले भनेपछि त गर्नु पर्यो नि। अब मेरो पालो ल। अब हेर्नु है साथी, सुराकेको चस्माले ड्वान टेडान ड्वान टेडान। इया सबल किन हाँसेको त चाहिँ? यो त मरु मरु हाँस। अब दादाको पालो है, यता ड्यान टेडान टुरुङ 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 टुरुङ। यो दादा लु। अनि आज चाहिँ अब के के गर्छौँ हेर्दै गर्नु होला। अनि आजको एक हप्तापछि चाहिँ हाम्रो घर हाम्रो स्पेसल पोखरेलहरूको केही हुँदैछ साथी। अर्को हप्ताको ब्लग एकदम बब्बाल आउँछ नि। यो हप्ता चाहिँ घर सफा गर्ने कार्यक्रम हुन्छ आज शनिबार, किनकि अब आउँदैछ नि त केही केही केही, अनि त्यही भएर अहिले म भन्दिनँ। अनि त्यसपछि अर्को हप्ताको ब्लग चाहिँ नछुटाउनु होला। यही हप्तामा मैले भनिसकेँ। अनि घर सरसफाइ कार्यक्रम चल्दै चल्छ। अब त्योभन्दा पनि पहिले चाहिँ म पानी लिन जान्छु। पानी पर्दैछ, कसरी जानु फेरि दिन हिजोदेखि के भएको त्यसको हात हेर्नु के। अनि दिन एकदम पानी परेर सिम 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 भइरहेको छ। अब हेर्दै गरौँ के के हुन्छ, कसो कसो हुन्छ। चस्मा सुरक्षा फेरि डाँडे छिन् कि अरूले लाउनै हुँदैन, म लाउने र सलाउने भन्छन्। अब आज दिउँसो के के गर्छु हेर्दै गर्नु होला। स्टे ट्युन साथीहरू। यो के छ यहाँ पदुवा भागेको भागै गर्छ मलाई देखेर ब्लग बनाउँछु भनेर। अनि यहाँ घर साफसफाइ कार्यक्रम चल्दैछ साथी। हाम्रो अलिअलि बोलचाल पनि छैन, त्यही पनि अब ब्लग चाहिँ बनाइदिउँ भनेर। लु साथी, यत्तिको चाहिँ भयो होइन, सबै जालै जालो माटै माटो थियो। यत्तिको सफा बनाउनु भएछ, भयो के भन्नु, बनाउनु भएछ भन्नु पर्यो। अरे वाह, कति भएछ त। उताको कोठाहरू गर्दै हुनुहुन्छ। मेरो चाहिँ कामै भनेको भात पकाउने हो। मार्छन् होला मलाई भिडियो बनाएर। यहाँ अचार, खोर्सानी पाएको, दाल पाएको, यो भात पाक्दैछ, मेरो कामै। अनि यता रङ लाउन पाए पनि हुन्थ्यो नि, के गर्ने, भिडियोमा त झन् नराम्रो देखिन्छ हो। साथी फेरि पानी पर्न थाल्यो। भात खाएर भाँडा मोल्दै थिएँ, मलाई भिजायो। भाँडा मोलिसक्न पनि पाइनँ, पानी आयो। उहाँ ऊ भाँडा छँदैछ, यस्तो भिज्यो साथी, सबै भिज्यो। खोर्सानीको तरकारी, भात, आलु, टमाटर, ए काँक्रा र आलुको अचार, मोक्रा मिठो थियो साथी, मिठो। साथीहरू, अघिदेखि मैले तपाईँहरूलाई भनिरहेको छु आज हाम्रो सरसफाइ गर्ने दिन भनेर। अनि यहीँ फ्रिज झिकेर, फ्रिजको सामान झिकेर, फ्रिज होइन, यो सरसफाइ गर्नुपर्ने। हेर्नु न यस्तो फोहोर भएको छ है, खोर्सानी अझै कसरी गरेको। अनि अब दिनै सफा गर्नु हुँदैन, अस्तिको अस्ति गरेर थिएँ, फेरि यस्तै भइहाल्छ, के के पोखिहाल्छ होइन। न अब फ्रिज सफा गर्छु पहिले, त्यसपछि अरू अरू के के छन् सफा गर्दै जान्छु। तपाईँहरू हेर्दै गर्नु होला आज म के के सफा गर्छु, के के सफा गर्छु, के के सफा गर्छु अरे। अब यो पुस्ने, यो चाहिँ लगेर धुनु पर्यो, अनि यो चाहिँ चट्ट पुस्नु पर्यो, अनि टिलिक्क टल्काउनु पर्यो। म चाहिँ उता सफा गर्दैछु, सुरक्षा चाहिँ यता लुगा सफा गर्दैछु। किन झिक्नु भएको सबै नाना? के लाउनु पर्यो र अब? नुहाएपछि मात्रै लाउने अर्को त। यसको चाहिँ चकचकै मात्र छ है साथी, यहाँ चकचक धेरै गर्छ चकचक। अघि के गरेछ भने यो पानी खाने बोतल, यो बोतल हुन्छ नि, यसको यो बिर्को बाहिर रहेछ भनेर मुखभित्र हालेको थिएँ। म भाँडा मोल्दै गर्छु, अनि के भयो भने गुडुडु हेर्दा त मुखभित्र हालेको रहेछ, अनि झिकिछ फेरि आफै गर्दै थियो। कस्तो खालको बेहोरा हुन्छ, चकचकै चकचक। अरे वाह, मलाई कस्तो देखेको छ, राम्रो देखेको छ है क्या हो, राम्रो देखेको छ है क्या हो। होइन, उ त राम्रो राम्रो लाग्छ। ए उ त लाग्छ नि त, अँ ग्लो आउँदो रहेछ साथी। मलाई चाहिँ त्यस्तो लाग्यो है, तपाईँलाई कस्तो लाग्यो हेर्नु त? डिफ्रेन्सेस देख्नुभएको छ कि छैन साथी मेरो अनुहारमा? आज मैले सेटाफिलको के अरे फेसवास युज गर्छु नि त, अनि त्यसपछि मोइस्चराइजर पनि सेटाफिलकै युज गरेको, अनि कस्तो हल्का मलाई त्यस्तै लाग्यो हौ अहिले भर्खर टल्क टल्क जस्तो।
भेटिनँ, मैले भेटिनँ लु, मैले भेटिनँ।
के लुगा खोजेको कि रे तिमीले? हो कि होइन भन्नु त? डिफ्रेन्सेस देखेको छ कि छैन? राम्रो देखेको छ कि छैन? अरे क्या। बिहानै उठेर मुख धोएँ, अनि त्यसपछि सिरम लाएँ, त्यसपछि मोइस्चराइजर लाएँ, त्यसपछि सनस्क्रिन लाएँ, अनि कम्प्याक्ट लाएँ। ए मलाई त कस्तो ग्लो आयो जस्तै लाग्यो रे। Just joking.
म पनि।
छोरी पनि हेर्छ अरे। लु भन न, म कस्तै राम्री भएँ भन न। यहाँ आउनु, यहाँ साथी ऊ पनि लाउँछ अरे मेकअप।
ठुलो मामुले दिएको, ठुलो मामुले।
को ठुलो मामुले दिनुभएको? ए यही हो साथी, मैले किनेको भनेको नयाँ उतो सेटाफिलको मोइस्चराइजिङ क्रिम। दामी हुँदो रहेछ जस्तो लाग्यो मलाई त आज त।
म पनि लाउने।
कताबाट देखाउँ, हेर न यसलाई, हेर्नु त यहाँ
हेलो साथीहरू, welcome.
के लायो भन न तिमीले, यता हेरेर के लायो अरे?
क्रिम। क्रिम।
के अरे?
क्रिम।
यसरी यसो गर नि त, त्यसो भए यसो गर, क्रिम लगाएपछि यता हेरेर हौ कस्ती भए?
पछि भए।
लु साथी, हामी आमा छोरी कस्ती भयौँ? यता हेरेर साथीहरूलाई हेर न त, को राम्री भयौँ? म राम्री भयो?
तपाईँ म नि।
तिमी र म राम्री हो? लु माया गरौँ त्यसो भए। I love you. साथीहरू फाइनली ठुई बाहिर पनि पुसपास पारेको है, माथिको चाहिँ अलिक गएकै छैन, अझै कालो कालै छ। अब भित्र हेर्ने, 1 2 3 सुई। ए साथी, अघि कस्तो थियो, अहिले कस्तो भयो? धेरै आइस छैन है। यतिको चाहिँ भयो साथीहरू, फ्रिज सफा गरिसक्यो साथी, एउटा भए पनि काम सक्यो। यहाँ आइस छैन, यहाँ आइस छैन।
मैले देखाउनुहोस् न।
तिमीलाई देखाउँछु नि, हेर्नु न आइस हेर्न आएको यो। ल देखाउनुहोस् रहेछ आइस छैन नि, आइस छैन।
अर्को आछ।
ल
ल।
यतिको भयो, अब सबै सामान राख्ने अनि अब यसपछि के सफा गर्छ अनि एकछिनतिर हेरौँला है साथी के सफा गर्छ। अब सरसफाइ गर्ने कार्यक्रम अब पारा। यसको हालत हेर्नु साथी, यो के हो भन्दा हाम्रो मसलाहरू राख्ने भाँडा मसलाको बट्टाहरू राख्ने यो, यसको हालत हेर्नु। राम राम, म त के खालको मान्छे होला हौ, म छक्क परिसकेँ। यसो सफा गर्दै गर्दा त यति साह्रो त हुँदैन थियो होला नि होइन? म साह्रो भसनी छु कि क्या हो। यसको हालत देखेर म छक्कै परेँ। अब यसलाई म सफा गर्छु। मैले कुचले यो हेर्नु न, यो के के हो के के बढार्ने, अनि त्यसपछि पुसपास पार्नुपर्छ होला। पानी परेर फेरि आज खुट्टा यो हिलाले खाए जस्तो भएर नि यो पानी त्यस्तो देखिँदैन, चिलाएर यस्तो चिलाएको छ नि यस्तोमा, त्यो सिमेन्टीले खान्छ अरे क्या पानी भएपछि। आमामा यस्तो चिल चिल चिलाएको छ बाटो। खासै धेरै डिफ्रेन्स त देखिनँ यो भिजेकाले साथी, अलि कस्तो चिसो जस्तो कस्तो मैला जस्तो देखिँदो रह। ठिकै अघिको भन्दा सफा भयो होइन। अब यसमा त्यो बट्टा राख्छु, बट्टाहरू पनि मैले धुने बट्टा छुट्याएको छु, अनि अरू पुस्नुपर्ने छ बट्टाको बिर्कोहरू कति छिटो मैला हुन्छ, त्यो बिर्कोहरू पनि पुसेर अनि त्यो खाली बट्टाहरू धुन्छु। अनि के के सामानहरू खन्याउनु पर्छ, प्लास्टिकमा छ त्यो सबै खन्याउँछु। कति बज्यो आज? एकछिन सुत्छु दिउँसो भनेको त, एकछिन सुत्छु दिउँसो भनेको त नपाउने रहेछु। नगर न चकचक, सुरक्षाको फेरि चकचकै मात्र चकचकै मात्र हुन्छ। साथी बाटोमा यस्तो दामी पानी पर्दैछ, म तै पनि हिँड्दैछु किन भन्दा भोक लाग्यो नि त। अब गएर चाउचाउ लिएर आउनु पऱ्यो, काम साम सक्यो, एकछिन थक्यो मारेर फिल्म हेरेर आज मैले कुन फिल्म भन्दा लापता लेडिज दामी फिल्म रहेछ साथी, त्यो हेर्दै थियो नि भोक लाग्यो। अब चाउचाउ ल्याएको र सुप बनाएर खानु पऱ्यो भनेर हिँड्दैछु। नि ऊ अन्डा पारिरहेको छ, ऊ निकालिदिउँ, भाग्छ कि भाग्दैन? हाम्रो भाले थियो अस्ति नैको त्यो रामा हात ठुङ्गेरै मार्नु खोज्थ्यो। ए आज बिहान साथीहरू हाम्रो यहाँ ब्रोइलर कुखुरा लाने अवस्था।
यो माथिको चाहिँ लोकलै हो। यहाँ चाहिँ हाम्रो कुखुरा पालन, मैले एउटा अन्डा पनि झिकेँ। उता साथी त सुतिराख्नु भएको छ त।
यसै गरी पल्टिँदो रहेछन् क्या खुट्टा यो गरेर।
ठुला भएपछि।
सुत्दा राख्नु बाथरुम यसै गरी।
ए
म त अस्ति नै मरेछ भनेर।
आज बिहान साथी, मेरो साथी निकाल्यौँ, अब बेला लगेर हामी काटेर खान्छौँ भनेर देखाउँदा पऱ्यो नि साथी। ठुङ्गा ठुन गर्छन् कि क्या हो? यो त घाउ जस्तो छ त। ए कसले समात्नु भयो? म आउनुभन्दा अगाडि थापै सक्नुभएको थियो। कुखुरा समातिदिनु भयो भने। के खाने? यो चाउचाउ खाने कि बिस्कुट खाने? अनि यो चाहिँ
डरायो
डरायो है साथी, डरायो, सुरक्षा डरायो। देखाउँदा के हुन्छ त?
डरायो
अब यो चिउचीलाई साथै च्याप्टा पारेर हुला पो भागो भागो।
भएको
सुरक्षा जस्तै मलाई पनि डर लागिहाल्छ त्यसपछि। आउनु न लु, अब
पानी त तल आएको
बनाउनु के गर्नुहुन्छ? म चाउचाउ पकाउँछु क्या। त्यो ल्याउने काम मेरो, पराउने काम मिस्टर विरेश पोखरेलको।
राखेको पनि मोलेर राखेको
मेरो काम ल्याउने। ए हेर्दैछ साथी, च्यु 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 गर्दै। अब बनाउने काम मिस्टर विरेश पोखरेलको। यो भाँडाकुँडा यत्तिकै छन् राम, यो बट्टा पनि राख्नुपर्ने। लु साथी, अब कुखुरालाई भुताल्नको लागि के के गर्नको लागि हामीले पानी तताउन बसेका छौँ। यहाँ मेरो लुगाहरू हेर्नु नसुकाएर यहाँ सुकाएका छौँ। पानी परेको परै छ। अब पानी तताएर त्यसलाई उखाल पाखल पारेर, पानी तताएर त्यसको भुतलाई उखाल पाखल पारेर अनि यसलाई काटेर अनि त्यसपछि तेलमा तारेर अनि खानुपर्ने हुन्छ। चाउचाउ पनि पाएको, पहिले चाउचाउ खान्छौँ, त्यसपछि यसको काम गर्छौँ। यहाँ पानी तात्दै गर्छ, हामी चाउचाउ खाउन्जेलसम्म। मच्छर फेरि पानी परेपछि कति मच्छर लाग्छ भने कति। हेलो साथीहरू, अब हामी तिनजना अलि वर आउनु ल, तिनजना अब हामी चाउचाउ खाँदैछौँ।
तिनजना।
ल छोरीलाई हेर्नु न, यसो म दिन्छु ल, खाऊ खाम, म खुवाइदिन्छु ल बाबुलाई एकचोटि। ए खाऊ न खाऊ, कस्तो भयो भन?
मिठो।
म पनि खान्छु साथीहरू, कस्तो भयो? तातो तातो जाडोमा तातो तातो चाउचाउको रस सुप।
तपाईँ पनि तातो कलर खानु ल।
दामी साथीहरू, चिसो चिसो पानी परेको मौसममा तातो तातो चाउचाउको सुप।
दामी। तातो तातो चाउ चाउ।
साथीहरू तपाईँ पनि भन्नु न कस्तो छ?
छैन।
लु साथी, फाइनल यसको क्रियाक्रम गरियो। अब यसलाई पानी हालेर यसको भुताल भुतुल पार्ने मिस्टर विरेश पोखरेल।
यो डरले भित्रै पसेको छ।
सुरकेले यो कुखुरा देखेर डरेर भित्रै पसेको छैन, ऊ बाहिर बाहिरै खेलिरहेको छ। खाना चाहिँ खानु कस्तो किन डराउनु होला नि? समय उता डराउँछ झन् सुरके त के भन्नु।
कता छ समय?
समयको उता समय
अघि समयले के भन्दैछ आज?
के
बेकारमा गल्ती गर्नुभएछ
मोबाइल किन्दैन भने।
नेट राखेर भन्दैछ।
यहाँ साथी यस्तो पनि हुन्छ, बुढा र बुढी सँगसँगै उखाल्नु पर्ने, उखाल्नु।
कुखुरा
छोरी चाहिँ डरले उहीँ बसिराखेकी छ। यहाँ बुढा र बुढी मिलेर हामी चाहिँ यहाँ उखाल्ने कार्यक्रम चल्दैछ।
त्यो माललाई कहाँ लैजा त एकछिन झ्यार्र पार्दैन अरे भने।
के साथी यहाँ देखाउनु साथीहरूलाई। ए उखाल्नु म समाइदिन्छु ल। चाहिएको बाहुनको घरमा पूजा गरेर ब्लग बनाएर। साथीहरू कति भिडियो बनाएको खालि जे गरेको पनि भिडियो बनाउनु भन्नुहुन्छ, कन्टेन्ट त दिनु पर्यो नि होइन, नचले पनि। यो भनेको कन्टेन्ट हो कि होइन भन्नु त साथी? र के गर्नुभएको त्यो खुट्टा फा पारेर? नेगेटिभ माइन्डेड है साथी, यो भनेको चाहिँ नेगेटिभ माइन्डेडले यस्तो सोच्छ। तर मैले के सोच्छु तपाईँहरूले थाहा पाउनु भयो त? थाहा पाउनु भएन नि।
अब चाहिँ भनेको साथीहरू यसमा अब मसलाहरू हाल्नुपर्ने हुन्छ। यहाँ मैले मसला के अरे जिरा, धनियाँ अनि लसुन, अदुवा, खोर्सानी पिसेर रेडी पारेँ। यहाँ मसला, यहाँनिर अर्को मसला, यहाँ नुन गरेर अब हालेर रेडी बनाउँछौँ साथीहरू, मोलमाल पारेर होइन।
मसला हाल्नुपर्छ।
तपाईँहरू हेर्दै गर्नुहोला। वास्तवमा भने रोस्टमा अन्डा पनि हाल्दा हुन्छ साथीहरू, तर
साथीहरूलाई थाहा थिएन होला।
उसले आउँदै हुन्छ त्यो अन्डा पनि हाल्नुपर्ने हुन्छ, तर अब अन्डा चाहिँ छैन होइन।
मसला हाल्नुपर्छ।
बुवा पनि खानुहुन्न अन्डा चाहिँ, अनि गनाउँछ भन्नुहुन्छ, त्यही भएर हाल्दिनँ अन्डा। अब यति हालेर रोस्ट बनाउँछौँ साथीहरू।
अन्डा छ त?
अब मिठो मिठो मिठो।
अन्डा छ त?
लु साथी, यहाँनिर चाहिँ अब फाइनली हामीले तार्न थाल्यो। यहाँनिर खुट्टा फिल्ला, यहाँ अलिकति
सक्न आँटिसक्यो, तारा हाल्यो।
यहाँ अलिकति छ, यहाँ अलिकति छ। अघि काट्दाखेरि त एक आरी जस्तो लाग्यो त, तार्दाखेरि त छैन साथी। तारो अलिकति एउटा खायो, फेरि तारो, फेरि एउटा खायो, राम राम। बरु तारिसक्दाखेरि त मासु नै नभएको अरे क्या, के भयो, तारिसक्दा त मासु नै नभएको अरे क्या।
हुन्छ। अनि खायो एउटा खायो भनेर हुन्छ।
ऊ ला ओ बेबी पोलो उहाँ बाहिरै पुग्यो। ए होइन रहेछ, कहाँ पोलो, धुवा रह कि म त उछिटेर सानो बेबी झन्डै पोलेछ नि बेबीलाई। ल साथी भनेको बेबी भनेको छु। साथीहरू अस्ति मैले ड्रागन फ्रुट चिचिला ए त्यो यस्तो फुल्न आँटेछ, यस्तो भएछ भनेको थिएँ नि, कस्तो भयो हेर्नुहोस् साथी। ए अहिले त फुलेर अस्ति फुलेको तपाईँले सर्ट्स हेर्नुभयो भने पनि देख्नुभयो होला साथीहरू, नहेर्नु भएको छैन हेरिहाल्नु, फुलेको भिडियो हालेको छु। यस्तो भयो अहिले फुलेर ट्र्याक्क। अब यहाँनिर हुन्छ तर कि धेरै पानी भने मर्छ अरे भन्छन्। अनि यहाँनिर मैले टुसा उता के अरे अर्को फल्न आँटो भनेको त होइन रहेछ नि साथी, त हाँगा हालेको रहेछ। म त त्यहाँ पनि फल्न आँटो भन्दै थिएँ, होइन रहेछ। अब यो चाहिँ सबैजनाले मलाई के भन्दै हुनुहुन्छ, त धेरै फुर्केर त कुहिन्छ भन्नुहुन्छ, तर नकुहियोस् भन्ने मेरो आशा छ साथी। बल्ल एउटा सुरुको फल फलेको सबैले अवार सिलाएरै सके। अब खुसी त हुँदैन त, पहिलोचोटि फुलेको फल देखाउन पाउँदा कति खुसी हो। के अरे हिँड उता हिँड, हिलोमा नगर न, आउन यता बाबासँग बस न, नभए माथि हिँड, आउन पनि मान्दिनँ। अनि पहिलोचोटि फलेको आफूले मेहनत गरेर रोपेको चिज फल्दाखेरि खुसी हुँदैन त साथी, हाल्नु परेन त। अनि कराएको कराएको गर्नु चाहिँ वीरेश पौडेल चाहिँ यसको नाटक त मर्छ तैँले गर्दा भन्नुहुन्छ, हेरेर मर्छ अरे हौ अचम्म, हेरेर मर्छ त साथी। अब यो हेर न लड्नलाई, यसको यहाँ फेरि अलगै छ सुहाग, हेर्नु नि यहाँ खुट्टा धुनलाई। साथीहरू ए रोस्ट बनाएर टमाटरको अचार अनि रोस्ट बनाएर खाइयो, मिठो भयो होइन साथी। तपाईँहरू पनि आफ्नो घरमा खानु होला, झरी पर्दैछ झरी मनाउनु होला साथीहरू। खल्तीको मासु झन् सुप हालेर खानुमा झन् दामी हुन्छ यतिखेर अरे क्या। पानी परे परेछ अब भाँडा मोल्नुपर्ने हुन्छ, किनकि पानी परेर फेरि मोल्न भ्याइँदैन नि त, त्यही भएर। अनि आजको भिडियो कस्तो भयो त साथीहरू हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला सबैजनाले। Please do not forget like, share and subscribe भन्दै आजको भिडियोलाई यही एन्ड गर्न चाहेँ साथीहरू। आजको भिडियो यस्तै भयो। ड्रागन फ्रुट पनि मैले देखाएँ साथीहरू, यत्रो यत्रो भएको छ। सर्ट्स हेर्नु भएको छ सर्ट्स हेर्नु होला। मैले फुलमा सुरुवाल गरेर नाचेको हालेको छु कि छुइनँ भने पनि हाल्छु होइन, फुलको मैले हालेको छु, हेर्नु होला भन्दै आजको भिडियो यही एन्ड गर्न चाहेँ। Okay bye, stay tune, good night, love you साथीहरू।